前グループホームエンズ桜はおください。地震の時は慌てずに、まず火の始末をしましょう。また、地震による怪我を防ぐため、家具などは倒れないように固定しておきましょう。次、止まります。
सानो भिडियो बनाउनु मन लाग्यो। आज चाहिँ हाम्रो जेएलपिटीको इक्जाम हो। अरूले सबैले पढिरहेछन्, मसँग आउने साथीले नै पढिरहेछ, अनि उसलाई के डिस्टर्ब गर्नु। म यता सानो यो मिजोमी जस्तो होइन, उमीमा जाने यो बन्दरगाह होला सायद। पानी जहाजहरू सिपहरू यो बाटो जानु हुने होला। अनि यहाँबाट बाहिर जान पनि यहाँबाट जाने होला सायद। बन्दरगाह भन्छ नेपालीमा, त्यही होला सायद यो। त्यहाँ छु म। अहिले कति 12:30 कतिबाट इक्जाम छ क्यारे। म चाहिँ त्यस्तो पढ्दैन कि कहिले न, अब अरू बेला त पढ्दैन, अनि अहिले पढेर के हुने र होइन, पास नै भएन केही छैन, मलाई पास नभए नि केही छैन। अब हतियारै अब बोकेर मात्र भएन, अब बोल्नुमा फुटिया छैन भने सकिन्न, गाह्रो छ। यहाँ त पास नभए नि हुन्छ भन्ने लागिरहेको मलाई त। म चाहिँ अहिले चाहिँ सार्न पाएँ भने पनि अलिकति ट्यालेन्ट साथीहरू भयो भने पनि म सार्दिनँ। मसँगै आएको साथी पनि ट्यालेन्ट छ, उसको सार्नु पाएँ भने मैले सार्दैन। आज चाहिँ त्यत्तिकै लेखिदिनु, अब जानेको त लेखिदिने हो, नजानेको चाहिँ अरू बात नहेर्ने भन्ने कुरा। हाँस्दै गाह्रो छ। ठाउँ चाहिँ कति रमाइलो रहेछ। यहाँ चाहिँ अब भिडियो गरिदिनु मान्छे भए चाहिँ राम्रो हुन्थ्यो। केही पनि केही छैन। मेरो खोइ स्टिक पनि छैन हातैबाट गर्ने। सेल्फी स्टिक चाहिँ हुनुपर्थ्यो। गाह्रो छ। मलाई चाहिँ मोटो हुनुपर्छ पढ्ने भन्ने होइन, कहिलेकाहीँ यस्तो पढ्न मन लाग्छ होइन, जस्तो हुन्छ अलिकति टेन्सन हुँदाखेरि चाहिँ पढ्न मन लाग्छ होइन, सोचिन्छ नि त है, न पैसा कमाइन्छ न पढेछ भन्ने लाग्छ क्या। अनि त्यसपछि साथीहरूले कति काम गर्छन् अनि र पनि पढ्छन् होइन, म चाहिँ कामै नगरेर पनि पढ्दिनँ कि। त्यही भएर कहिलेकाहीँ राति पनि राति उठेर पढ्छु होइन, झन् पागल भइन्छ। अस्ति नै एकचोटि कस्तो टेन्सन लाग्यो क्या होइन, म केही गर्नै सकिनँ होइन, न राम्रो भाषा बनाउन सकेछ न पैसा कमाउन सकेछ। त्यसपछि राति उठेर पढेको पढेको पढै भइएछ, अनि झन् बिरामी भयो कि म चाहिँ, त्यस्तो हुन्छ। त्यही भएर अब हावामा पढ्नु पनि भएन। क्यामेरा त खासै राम्रो आउँदैन हो नि त, यस्तो घाम छ अनि कहाँ त आउँदैन। तैपनि यहाँ आइसकेपछि अब सानो भ्लग चाहिँ बनाउँछु भनेर, सानो भिडियो चाहिँ बनाउँछु भनेर। माथि नेपाली बहिनीहरू होला फोटो खिच्दैछ। साथीहरू अहिले आज मात्रै भेटेको साथीहरू हुनुहुन्छ, भिडियो बनाइराख्नु भएको छ। म चाहिँ मेरो साथीसँग आएको, ऊ चाहिँ पार्कमा पढिरहेको छ, अनि बिचरा उसलाई डिस्टर्ब नगरौँ भनेर म चाहिँ दुईजना साथीहरूलाई भेटेको थिएँ, नेपाली हुनुहुन्छ, उसलाई छोडेर उहीँ छोडेर चाहिँ म उहाँहरूको पछि पछि यता आएको छु, बिचरा उसले पढिरहेको छ, डिस्टर्ब नगरौँ भनेर पछि पछि आएको छ। अनि उसले यिनी साथीहरूले चाहिँ मलाई जिस्काउँदैछ, तिम्रो गर्लफ्रेन्ड हो र भन्दै थियो।
उसले चाहिँ स्कलरसिप नि पाएको छ 10 लाख। आइसक्यो, फिक्स भइसक्यो क्या।
अनि म चाहिँ त्यति आज चाहिँ घुम्न नि म खासै जाँदिनँ। पहिला खेल घुम्न आए त कति घुमिन्थेँ, आफ्नै रुममा साथी थियो। तर यता आइसकेपछि चाहिँ गाह्रो हुन्छ। अब साथीहरू नहुने भन्दा पनि टाइम मिल्दैन, काम गरिरहेको हुन्छन् होइन। अनि म चाहिँ अलिक कम गर्छु, टाइम मिल्दैन कि ठ्याक्कै। यस्तो उल्टै हिँडिरहेको छु। खतरा। यो चाहिँ खर हुन्छ होइन नेपालमा, दप्सो भन्छ कि हाम्रो त्यो। यसमा काँडा उम्रिन्छ क्या, यसमा काँडा उम्रिन्छ। अनि यो चाहिँ कपडाहरूमा लाग्छ कि हामीले खर काट्ने बेला, दप्सो भन्छ हाम्रो त्यो। दप्सो चाहिँ मगर भाषा हो कि के भाषा हो होइन, थाहा छैन मलाई। दप्सो भन्छ। यसमा काँडा उम्रिन्छ कि, यो फुल छैन, अनि यहाँ त यस्तो काँडा उम्रिन्छ, अनि त्यो काँडा चाहिँ कपडाभरि लाग्छ नि, शरीरलाई पनि घोच्छ क्या। त्यस्तो अलिकति कडा खालको यो यस्तो मनै नपर्ने कि नेपालमा चाहिँ। तर यहाँ चाहिँ नेपालमा भएको भएर होला यस्तो माया लाग्यो क्या। नेपालमा भए म आगो लगाइदिन्थेँ, यसलाई काटेर सुकाइदिन्थेँ होइन। तर यहाँ चाहिँ माया लाग्यो कि कस्तो कस्तो माया लाग्यो, आफ्नो साथी जस्तै आफ्नो देशको हरेक चिजहरू माया लाग्ने, देशदेखि टाढा भइसकेपछि होइन। र एउटा के सोच छ भने चाहिँ मेरो चाहिँ आफू आफ्नो घरदेखि टाढा छ भने, अरूदेखि आफ्नो फ्यामिली परिवारदेखि टाढा छ भने आकाशतिर फर्केर हेर्नुपर्छ अरे कि। त्यो आकाश, यो आकाश त होइन नि, यस्तो निलो छ, के छ आफ्नै यहाँ नेपालमा पनि सेम यही त हुने आकाश होइन, यही मात्र हो अरे कि आफ्नो लाग्ने चाहिँ यही आकाशतिर। कहिले पनि आफू एक्लो फिल गऱ्यो भने, आफू घरदेखि टाढा परिवारदेखि टाढा छ भने, आफ्नो घरको याद आयो भने चाहिँ महसुस गर्ने भनेको आकाशतिर हेरेर। आकाश त होइन, जहाँ पनि सेम त हुन्छ नि होइन। त्यो गर्दाखेरि मेरो घरबाट आकाशतिर फर्केर हेर्दा पनि आखिर त्यो निलो आकाश हुन्छ होइन, यहाँ पनि निलो आकाश, त्यो गर्दा आकाश चाहिँ एउटै हो, प्लेन कुद्दाखेरि पनि सेम हुने हो। त्यो गर्दाखेरि यो चाहिँ म आफै महसुस गरेको है, यो चाहिँ अरूले बनेको होइन, मिस्टर घरतीले बनाएको हो यो चाहिँ। यहाँ हाम्रो इक्जाम सेन्टर हो यो चाहिँ, यहाँ चाहिँ एक्जाम हुने हो। म चाहिँ अघि नै आएर बसेको, अहिले बिस्तारै स्टुडेन्टहरू आइरहेको छन्। म चाहिँ उता डाँडामा छु। मलाई चाहिँ भोक लाग्यो किनभने मैले रुममा नखाएर आएको होइन। अनि कोम्बिनीमा आएर चिप्सहरू किनेको थिएँ अनि कफीहरू किनेँ होइन। अहिले चाहिँ यता खाना आएको चाहिँ खाइसक्यो। त्यो राम्रो ठाउँ यही बिल्डिङमा हो हाम्रो चाहिँ एक्जाम हुने। सायद देखिएको होला यही नै यो बिल्डिङ। कहाँ छ?